यो घर नवलपरासी जिल्ला सुनवल नगरपालिकामा बन्न गइरहेको छ। यो घर भनेको लगभग लगभग 1100 स्क्वायर फिटको रहेको छ हैन। र यो घरको बारेमा कम्प्लिट डिटेल म तपाईलाई यो भिडियोमा भन्न गइरहेको छु। डेढ तल्ले घर हो, एकदमै लग्जरियस टाइपको घर छ हैन, मोडर्न टाइपको डिजाइन छ, इन्टेरियर डिजाइन है त। यहाँ हेर्न सक्नुहुन्छ रुमको साइज म यो भिडियोमा तपाईलाई कतिवटा पिलर लाग्छ हैन, कति खर्च हुन्छ यस्तो टाइप घर बनाउनुको लागि र नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरू छोडेर तपाईलाई कम्तीमा कति जमिन चाहिन्छ कम्प्लिट डिटेल म तपाईलाई यो भिडियोमा भन्न गइरहेको छु। ओके, ल सबभन्दा पहिला म जमिनको कुरा गर्न गइरहेको छु। जमिन भनेको तपाईको अहिलेको 9.5 धुर यानि कि 5 आनाको प्लट रहेको छ। स्क्वायर फिटमा भन्नुहुन्छ भने 1764 स्क्वायर फिट यानि कि 164 स्क्वायर मिटर वर्ग मिटरको यो प्लट रहेको छ है त। प्लटको मुख भनेको 31.5 फिट यानि कि 21 हातको रहेको छ भने प्लटको लम्बाइ 56 फिट यानि कि 37 हातको रहेको छ। प्लटको मुख भनेपछि तपाईको यो कर्नरदेखि लिएर यो कर्नर रोडसम्म चाहिँ यति रहेको छ हैन। र लम्बाइ भनेपछि यो कर्नरदेखि लिएर यो रोडसम्म यहाँसम्म चाहिँ तपाईको कति रहेको छ भने 31.5 फिट यानि कि 56 हातको रहेको छ। ओके, घरको मुख चाहिँ कम छ, 26 फिट यानि 26 फिट यानि कि 17 हातको र घरको लम्बाइ भनेको 42 फिट यानि कि 28 हातको रहेको छ हैन। यसरी चाहिँ घरको मुख भनेपछि यो कर्नरदेखि लिएर यो कर्नर, यो सेटब्याक छोडेर है, र यतातिर भनेको यो कर्नरदेखि लिएर यो कर्नर हुने भयो, यो चाहिँ घरको लम्बाइ र चौडाइ हुने भयो हैन। सेटब्याक कुरा गर्नुहुन्छ भने सेटब्याक साइडमा चाहिँ यहाँदेखि लिएर यहाँसम्म चाहिँ मैले 6 फिट लगभग छोडेको छु हैन, 5.5 फिट क्लियर छ अनि 5 इन्चीको वाल छ हैन। यता पनि तपाईँको कति छोडेको छु भने यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको 5 फिटको रहेको छ कि। अगाडिको सेटब्याक चाहिँ 8 फिटको राखेको छु हैन, 8 फिटको सेटब्याक छ अगाडिको, मापदण्ड अनुसार 5 फिट र 3 फिट छजाको लागि हैन। यसरी चाहिँ तपाईँको घरको सेटब्याक र जमिनको र घरको कुरा भयो है त। घरको मात्रै कुरा गर्नु छ भने 26 बाई 42 फिटको तपाईँको यो घर रहेको छ, लगभग लगभग 1100 स्क्वायर फिट पुग्छ। अहिले कति एक्ज्याक्ट हुन्छ म तपाईँलाई भन्छु है त। अब रह्यो कुरा भित्रको के कस्तो प्लानिङ गरेछु भन्दाखेरि भित्रको लागि 3D प्लानमा आउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले 3D plan पनि बनाएको छु। यो चाहिँ ग्राउन्ड फ्लोर प्लान हो। यहाँबाट तपाईँ जानुहुन्छ भने यहाँ सुरुमा सानो पोर्च पाउनुहुनेछ। यो पोर्चको साइज चाहिँ तपाईँको 3 फिट 10 इन्च भनौँ न 4 फिटको हुन्छ, 4 फिटको बरन्डा हुन्छ। यहाँबाट भित्र जानुहुन्छ भने सानो एउटा ग्यालेरी, 4 फिटको ग्यालेरी हुन्छ। भित्र जानुहुन्छ भने यहाँ तपाईँले भर्याङ पाउनुहुन्छ है त। यसरी सी टाइपको भर्याङ हुन्छ, एकदमै राम्रो टाइपको भर्याङ हुन्छ। यो साइडमा चाहिँ तपाईँले कपबोर्डहरू राख्न सक्नुहुन्छ वा तपाईँले बाथरुम पनि राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको इच्छा हो हैन। र तपाईँले आफ्नो जमिन अनुसार आफ्नो तरिकाले रिडिजाइन गराउन सक्नुहुन्छ। यसको लागि मलाई वाट्सएप गर्नु होला है त। यो भयो तपाईँको भर्याङ। त्यसपछि यतातिर तपाईँले एउटा बेडरुम पाउनुहुन्छ। बेडरुमको साइज भनेको यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको 10 फिटको हुन्छ भने यतातिरको साइज भनेको तपाईँको कति हुन्छ भने 10 फिट 10 इन्च भनौँ न 11 फिट, 10 बाई 11 को यो बेडरुम भयो। त्यसपछि यो बेडरुम तपाईँको यतातिर 10 फिटको हुने भयो भने यतातिरको साइज भनेको तपाईँको कति हुन्छ भने 10 फिट, 10 बाई 10 को यो बेडरुम हुन्छ। यो तपाईँको हल भयो, लिभिङ रुम भयो। लिभिङ रुमको साइज भनेको यतातिरको साइज भनेको तपाईँको 14 फिटको हुन्छ हैन। ग्यालेरी जोडेर 14 फिटको भयो भने यतातिरको साइज भनेको तपाईँको 14 फिट 5 इन्च, 14.5 फिटको यो लिभिङ रुम हुन्छ है त। यसरी चाहिँ तपाईँको यतातिर हेर्न सक्नुहुन्छ बाथरुम राखेको छु, कमन बाथरुम हुन्छ, जसको साइज भनेको यतातिरको साइज भनेको 4 फिटको हुन्छ भने यतातिरको साइज भनेको तपाईँको कति हुन्छ भने 8 फिटको बाथरुम राखेको छु हैन, टोयलेट र बाथरुम। त्यसपछि लास्टमा तपाईँले एउटा बेडरुम पाउनुहुन्छ। बेडरुमको साइज यतातिर भनेको 10 फिटको हुन्छ भने यतातिरको साइज भनेको तपाईँको 11, 10 बाई 11 को यो बेडरुम भयो। यहाँ तपाईँको किचन हुन्छ हैन। किचनको साइज भनेको यतातिरको साइज यहाँसम्म चाहिँ तपाईँको 14 फिटको हुन्छ भने यतातिरको साइज भनेको तपाईँको कति हुन्छ भने लगभग 11 फिटको, 11 बाई 14 को तपाईँको यो किचन भइहाल्यो है त। यो साइडमा तपाईँले एक्जिट पनि राख्न सक्नुहुन्छ, पछाडितिर ढोका पनि राख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ यसरी डोर पनि राख्नु, यो चाहिँ तपाईँको क्लाइन्टको रिक्वायरमेन्ट अनुसार हो, तपाईँले आफ्नो तरिकाले रिडिजाइन गराउन सक्नुहुन्छ। ओके, यो हो तपाईँको ग्राउन्ड फ्लोर। फर्स्ट फ्लोरको कुरा गर्नुहुन्छ भने यहाँबाट तपाईँले भर्याङबाट बाहिर निस्किनुहुन्छ, यहाँ पुरै तपाईँले ओपन टेरेस पाउनुहुन्छ, खाली ठाउँ पाउनुहुनेछ। र यहाँ तपाईँको दुईवटा बेडरुम हुन्छ। दुईवटा बेडरुमको साइज भनेको कति कति हुन्छ भन्दाखेरि तपाईँको यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको 14.5 फिटको हुन्छ भने यतातिरको साइज भनेको तपाईँको 9.5 फिटको हुन्छ हैन। 9.5 फिटको यो बेडरुम भयो र यो बेडरुम भनेको तपाईँको 9.5 फिट यतातिर हुन्छ भने यतातिरको साइज भनेको तपाईँको 11 फिटको हुन्छ है। यसरी चाहिँ तपाईँले 9.5 या 5 इन्ची बढाउन पनि सक्नुहुन्छ। लगभग 10 फिट, 10 बाई 11, 10 बाई 14 को तपाईँको दुईवटा बेडरुम बनाउन सक्नुहुन्छ। ओके, यदि तपाईँले चाहनुहुन्छ भने यो ठाउँमा बाथरुम पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसार छ, तपाईँले आफ्नो तरिकाले जुन ठाउँमा भन्नुहुन्छ त्यो ठाउँमा चाहिँ राख्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ तपाईँको दुइटै ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर कम्प्लिट हुन्छ र घरको लुक चाहिँ 3D डिजाइनमा यस्तो देखिन्छ हैन। तपाईँले चेन्ज पनि गराउन सक्नुहुन्छ है। यस्तो टाइपको तपाईँको घरको लुक देखिन्छ है त। ल, यो र तपाईँको घरको Complete detail. अब रह्यो कुरा यसो टाइप घर यदि तपाईँले कम्प्लिट बनाउनुहुन्छ भने कति खर्च पर्ला त? यसो टाइप घर यदि तपाईँले कम्प्लिट बनाउनुहुन्छ भने एप्रोक्स खर्च चाहिँ तपाईँको 50,20,000 जति खर्च आउँछ है त। यो खर्च चाहिँ तपाईँको tile, marble, painting, furniture, wiring सबै हुन्छ, भुइँतले र माथि फर्स्ट फ्लोर सबै बनाउनुको लागि होइन। र यो घरको एरिया भनेको 1092, मैले भनेको थिएँ अघि नै 1100 स्क्वायर फिटको एप्रोक्स प्लिन्थ एरिया रहेको छ, पिलर टु पिलर डिस्टेन्स होइन, 1100 स्क्वायर फिटको यो घर रहेको छ। र त्यसपछि तपाईँको यो घरमा चाहिँ जम्मा भनेको 12वटा पिलर लाग्छ र कहाँ कहाँ लाग्छ त्यो पनि म तपाईँलाई अलिकता डिस्क्राइब गरिदिँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 है, 12वटा पिलर चाहिँ लाग्छ। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा पिलर लाग्छ। पिलरको साइजको लागि र रडको लागि एकचोटि इन्जिनियरसँग कन्सल्ट गर्नुहोला अनि त्यसपछि मात्रै यो घर बनाउनु होला है त। यो भयो तपाईँको घरको कम्प्लिट डिटेल। अब घरलाई एस्टिमेट गर्नको लागि मैले M20 ग्रेडको कङ्क्रिट होइन र FE 500 रिबार युज गरेको छु। यदि तपाईँले यो रेसियो चेन्ज गर्नुहुन्छ भने, यानि कि एक भाग सिमेन्ट, 1.5 भाग बालुवा र 3 भाग गिट्टीको रेसियो चेन्ज गर्नुहुन्छ भने तपाईँको यो खर्च पनि अलिकता कम बेसी हुनसक्छ है त। ल यो रह्यो तपाईँको घरको कम्प्लिट डिटेल र यो घरको बारेमा अझै केही जान्न मन लाग्छ मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाईहरू भिडियो बनाउँछु है त।